नमस्कार यहाँहरू सबैलाई फिल्मशाला टिभीमा हार्दिक स्वागत छ। हामी हाम्रो टिम आज काठमाडौँदेखि सिद्खा मन्थली हुँदै अहिले सुनारपानी आइपुगेको छौँ। हामीले रामेछाप जिल्लामा अलिकति फरक खालको काम गर्नुपर्छ, फरक खालको भएर जानुपर्छ भन्ने सोच राखेर विगत केही वर्षदेखि छुट्टै खालको कार्यक्रमहरू गर्दै आएका थियौँ। र यो वर्ष पनि खड्गबहादुर घिसिङ, जो उहाँको घर रामेछाप खाँडादेवी गाउँपालिका वार्ड नम्बर 6 माकादुम, श्रीहरि श्रेष्ठ रामेछाप नगरपालिका वार्ड नम्बर 1 गोठपानी, उहाँहरू दुईजनाको जन्मदिनको सन्दर्भ पारेर रामेछापमा हरेक ठाउँका दुःखमा परेका दाजुभाइ आमा बुवाहरूलाई सहयोग गर्नको लागि तत्पर छौँ। अहिले मन्थली हुँदै सुनारपानी आइपुगेका छौँ। सुनारपानीमा चाहिँ ढालबहादुर कार्की दम्पति हुनुहुन्छ। उहाँहरू दुवैजना शारीरिक अपाङ्ग हुनुहुन्छ। संयोगवश यो घरमा आइपुगेका थियौँ र उहाँले त्यो दिन चाहिँ हामीलाई घर निर्माण गर्नको लागि समस्या परेको छ र एउटा 1000 लिटरको ड्रम भएको भए अलिकति सहज हुन्थ्यो भनेर अनुरोध गर्नुभएको थियो र त्यही अनुरोधलाई हामीले मनन गऱ्यौँ र आज जन्मदिनको सन्दर्भ पारेर यहाँ सुनारपानीमा आइपुगेका छौँ।
हाम्रो जिल्ला रामेछापको बारेमा सोच्दैछु।
हाम्रो जिल्ला रामेछापको बारेमा सोच्दैछु।
समृद्ध रामेछाप बनाउन साथी सङ्गी।
नमस्कार, चिन्नुभयो? चिन्नुभयो कि भयो?
अस्ति आउनु भएको थियो क्या।
हामी चाहिँ 8 गते माथि गोठगाउँमा आँखा शिविर ल्याउँदा देवशङ्कर कमरेडसँग आएको थियौँ।
नमस्कार है।
तपाईँहरूलाई सहयोग गर्न आएका छौँ।
ए वीरको हस्तान्तरण गर्नु,
आशीर्वाद पनि दिनुहोला, अझै अझै यस्तै धेरै सेवाहरू गर्न पाऊँ।
वीरको हस्तान्तरण गर्नु।
मेरो घर चाहिँ गोठगाउँ हो।
ल सम्धि
ए उहाँ आउनु भएको थिएन त्यो दिन बेलुका है?
चिन्नुहुन्छ नि त, सम्धि भनेको अब सम्धिलाई चिन्ने।
उहाँलाई त अब मलाई त चिन्नु
मान्छे केही हुँदैन रे अब ड्रम त।
यो ड्रम चाहिँ कालो ड्रम जस्तो होइन, यो बलियो, यो त्यहाँबाट यहाँ झर्दा पनि नपर्ने खालको यो।
एक मिनट।
अनि त्यसपछिबाट तपाईँको 3टा रड हालेर डिपिसी गर्ने भन्यो, अहिले दोहोरो रड हालेर डिपिसी गर्ने। पहिले 3 स्टेपमा चाहिँ गरेपछि एक तले घर पुरा हुन्छ, 2 कोठे या 1 कोठे भनेको अहिले 7वटा डिपिसी गर्नुपर्छ। अनि 7वटा डिपिसीमा पनि अझ झ्याल झ्यालमा ढोका ढोकामा पनि डिपिसी गर्नुपर्छ, त्यो खन्ने डिपिसी। अनि पुरै राउन्ड डिपिसी चाहिँ 7 ठाउँमा गर्नुपर्छ। अब यसले गर्दाखेरि चाहिँ अहिले फेरि रड के छ भने 8 र 10 को हाल्ने भनेको थियो, अहिले 12 भन्दा घटीको रड मान्दैन। फेरि त्यो बेलामा ढोकामा रड हाल्नु पर्दैन थियो, अहिले ढोकामा 4-4वटा रड खडा गर्नुपर्छ। अब यसले गर्दाखेरि चाहिँ अब झ्यालमा रड राख, ढोकामा रड राख, ठाडो पनि राख, अनि माथिबाट कस पनि, अनि 7वटा राउन्ड डिपिसी गर्दाखेरि अब अहिले एउटा मान्छेले घर बनाउँदाखेरि सामान्य एकदमै खटेर बनाउँदाखेरि पनि 7 लाखभन्दा घटीमा चाहिँ 2 कोठे घर बन्दैन, त्यो अवस्था छ। अब यहाँ त झन् पानीको अभाव, होइन झन् अब
पानीको अभाव।
कहाँ बनाउँछ प्रकाश?
अहिले बस्दै गर्नुभएको चाहिँ आफन्तको घर हो?
प्रकाशले कहाँ बनाउँछ यो?
मन्थली यहाँ छ नि त,
अब छोडिदियो। अब
यहाँ आउँदा बस्ने उयो यहीँ हो।
ढालुवार कार्की र बिन्दा कार्कीजीको चाहिँ दुवैजना अपाङ्ग हुनुहुन्छ। उहाँहरूको जीवन एकदम चाहिँ परिश्रम गरेर खाइरहनु भएको छ, तर अपाङ्ग हुनुहुन्छ। उहाँको शारीरिक हालत तपाईँहरू सबै देखिहाल्नुभयो। अहिले घर बनाउनु लाग्नु भएको छ। त्यो घर बनाउनु लागेको ठाउँमा यो सोनारी पानी यसै पनि पानीको दुःख भएको ठाउँ हो। यहाँ पानी सञ्चय गरिकन अनि त्यो पानीले माटो मुछेर घर बनाउनु पर्ने, यहाँ सिमेन्टको पनि त्यहाँ एउटा लेयर बनाउनु पर्ने स्थिति छ, त्यसको लागि पनि पानी चाहिन्छ। त्यो पानी राख्ने भाँडो नभएर अस्ति हामीलाई उहाँले चाहिँ एउटा 1000 लिटरको ट्याङ्की भएदेखि मलाई बनाउनु सजिलो हुन्थ्यो भन्ने अनुरोध गर्नुभएको थियो। अनि आज हामी श्रीहरिजीको जन्मदिनको उपलक्ष्यमा किरणजी, श्रीहरिजी र हामी नै थियौँ अस्ति यहाँ आउँदा पनि। अनि बेलुका सल्लाह गऱ्यौँ हामीले उहाँको बारेमा हामी केही गरौँ भनेर। त्यसरी चाहिँ उहाँलाई घर बनाउनु अप्ठ्यारो परेको हुनाले ट्याङ्की हामीले एउटा व्यवस्था गरिदिया हो।
देवशङ्कर पौडेलजीलाई मैले भनेको थिएँ, अनि उहाँले चाहिँ अब भन्नुभएको थियो। फेरि सबै अब सबैसँग सरसल्लाह गर्दाखेरिमा उहाँले सबैले सम्भावना गर्ने भए, सल्लाह दिने भए दिए, त्यसरी उहाँले गर्नु राम्रो गर्नुभयो। म हर्ष खुसी साथ म छु, हजुरले गर्नुभयो। म अब नेकपा एमाले पनि हौँ पार्टीको, हेर्नुहोस् म अरू कुनै पक्षको छुइनँ। त्यस कारणले हजुरले यो सहयोग गर्नुभयो, मलाई उत्तम एकदम राम्रो लाग्यो।